म ड्युटी हिँडेको है।
उमेश, एकछिन ल।
किन हौ?
यो तपाईँ अफिस जाँदा नि यो हाम्रो गाडीको त्यो प्रिमियम उयो गरिराख्नुहोस् न, तपाईँले बुझाइराख्नुहोस् न ल।
ए हो, आज है दिनु कति हो?
10,000 छ, म बिर्सिहाल्नु है, तपाईँ त बिर्सिने आदत छ कि, बिर्स्यो भने त फेरि हुँदैन नि।
ल ल ल ल ल ल, ओके ओके, don't worry. ल ल, म गएको ल, ओके बाई।
Okay, bye.
ल, टेक केयर।
ए ल ल ल, आएँ आएँ आएँ।
गुड मर्निङ भाइ।
गुड मर्निङ हजुर।
अन्त कता अफिसको टाइममा ब्याङ्क जाने?
एकछिन ब्याङ्क गएको नि दाजु, सानो काम परेर।
ए ब्याङ्क राम्रो भयो त, मेरो एउटा सानो काम छ कि गरिदिनुहोस् न ल।
ए हुन्छ।
मेरो आज यो गाडीको यो प्रिमियम बुझाउनु छ, तपाईँले बुझाइदिनुहोस् ल।
ए हस् हुन्छ हुन्छ।
लास्ट डेट हो है आज, ल बुझाइदिनुहोस्। ओके, thank you भाइ। ल।
आहा, कति राम्रो जोजन मिल्यो। मलाई पनि पैसा चाहिरहेको, दाजुले पनि ठिक्कै पैसा मलाई दिनुभयो। होस्, यो म चलाउँछु, पछि म मिलाइहाल्छु नि।
सोनु, ए नानीसँग राख्नु।
ब्याङ्क त तिर्नुभयो?
ए मैले त्यो पैसा चाहिँ हाम्रो अफिसको एउटा भाइलाई दिएको छु।
को भाइ?
एउटा भाइ छ कि, त्यो भाइले चाहिँ आज ब्याङ्क जाँदै रहेछ, मैले दुइटै काम पनि हुने भनेर उसको हातमा दिइपठाएको।
तपाईँ चाहिँ जो पायो त्यसलाई विश्वास गर्नु सकेको अहिलेको समयमा?
होइन, एकदम विश्वासयोग्य भाइ छ हौ, सुर्ता नगर, एकदम ढुक्कै त्यो पैसा पुग्छ।
ए हेर्दा नि, विश्वासयोग्य भयो भने कहाँ हो अहिलेको जमानामा पत्याइरहेको, तपाईँले आफैले गर्नु सक्नु भएन।
मैले भने त त्यो भाइ ब्याङ्क जाँदै रहेछ, एकैपल्टमा दुईवटा काम हुँदै गर्दा त भइगयो त अन्त।
तपाईँलाई त यस्तै गर्छ, आफैले गर्नुपर्छ नि आफ्नो काम, कहाँ अरूमाथि भरोसा गरिरहेको।
होइन, सधैँ अरू काम पनि गरेको भाइ हो नि त, चिनजान भाइ हो, सुर्ता नगर।
ल ल, तपाईँले जान्नु, हाम्रो चाहिँ त्यो पैसा चाहिँ ठिक समयमा चाहिँ डिपोजिट भएको छ है।
ल ल, केही छैन, ल म थाकिरहेको छु, म नुहाउँछु, त्यसपछि चिया बनाइदेऊ मलाई।
ल ल, यो घरको काम पनि के बिक्न हो भनेर ठ्याक्कै तोड्दैन त हौ। बाहिर ड्युटी जानेहरूले चाहिँ घरको मान्छे दिनभरि बसिरहेको जस्तो रहेछ, कता काम हुँदैन त हौ। हेर, हाम्रो अहिलेसम्म पैसा डिपोजिट भएको छैन रहेछ त। हो, मैले उमेशलाई भनेको नि, जो पायो त्यसलाई नगर्नु, आफ्नो काम आफै गर्नु, अहिलेसम्म डिपोजिट भएको छैन है। खै कल गरौँ त उमेशलाई एकपल्ट। खै फोन पनि उठाउँदैन त, यस्तो फोन नउठाएको यत्तिका के साह्रो बिजी हौ भन, फोन धरि रिसिभ गर्नु नसक्ने। जो पायो त्यसलाई विश्वास गर्छ, अन्त यस्तो हुन्छ हो। अहिलेसम्म पैसै डिपोजिट भएको छैन, फोन गर्दा पनि फेरि फोनै रिसिभ गर्दैन हौ, के भएको? काम गर्दै बिजी भए पनि खानु त छोड्नु भएन नि, टाइम निकाल्दै खाँदै पनि गर्नुपर्छ। खाँदै गर्नु खाँदा हुन्छ, यहाँ पुग्छ। हेलो,
ए हेलो, किन कल गरेको थियो? म एकदमै यहाँ बिजी भइरहेको छु।
ए लु, जति पनि बिजी भए पनि फोन त उठाउनु पर्छ नि। त्यो हाम्रो त्यो अस्ति इएमआई बुझाउनु लगाएको थियो नि, त्यो त अहिलेसम्म त्यो हाम्रो उयो डिपोजिट नभइरहेछ है।
भन त।
यहाँ उयसबाट ब्याङ्कबाट यहाँनिर मेसेज आइरहेको छ हाम्रो। तपाईँले जो पायो त्यसलाई विश्वास गर्नुहुन्छ, अब त्यो भाइलाई सोध्नुहोस् त।
अन्त मैले त्यो भाइलाई त बुझाउनु भनेर दिएको हो, त्यही दिनै दिएको त। अन्त
अन्त उसले बुझायो भनेर रिसिप्ट दियो तपाईँलाई? बुझाएको रिसिप्ट दियो?
रिसिप्ट त, ए रिसिप्ट चाहिँ मैले माग्नु भुल्यो, बिजी भएछु कि।
राम्रो हो, यसरी गर्नुपर्छ। अब तपाईँले त्यो भाइलाई त्यहाँ छ होला नि होइन अफिसमा, भेटेर सोधिहाल्नु त।
होइन, आज अफिस त्यो भाइ आएको छैन, आज आएको छैन, 2 दिन भयो आएको छैन।
ए त्यसो भए फोन गरेर सोधिहाल्नुहोस् किन के कसो भयो। कहाँ हो हाम्रो त त्यो पैसा त हाम्रो बुझाउनु पर्ने हो। फाइन पो लाग्छ है फेरि, ढिलो ढिलो भइसक्यो। सोध्नुहोस् है ल, फोन गरेर सोधिहाल्नु।
ए ल ल ल,
तपाईँले त्यो बिर्सिन्छ होला, सोधिहाल्छ, अहिले सोधिहाल्नुहोस् है ल।
ल ल ल, म कल गरेर सोधिहाल्छु। ल ल ल, ओके, ल ल, भरे बात मारौँ।
ल ल, ओके ओके ओके, ल ल, राखेँ राखेँ राखेँ।
ल राखेँ।
हो, मैले अस्ति जे भनेको थिएँ नि त्यही भयो। जो पायो त्यही माथि विश्वास गर्छ। म पनि त्यस्तो नि, मेरो काम आफै गरेको भए पनि हुन्थ्यो नि। अब के गर्नु, कहाँ जेसुकै गरोस् है भनेको नटेर्नेलाई। अहिलेको यस इन्टरनेटको युगमा नगदी कारोबार र लेनदेन गर्नुभन्दा जति सक्दो मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ सेवालाई प्रयोग गर्नाले यस प्रकारको समस्याबाट बाँच्न सकिन्छ।